ललितपुर महानगरपालिका वडा नम्बर 6 को आयोजनामा एक दिने कानूनी साक्षरता कार्यक्रम सम्पन्न भएको हो। वडाका कानूनी सल्लाहकार वरिष्ठ अधिवक्ता प्रेम अधिकारीले नेपालको संविधान, लैङ्गिक हिंसा, सम्पत्ति अधिकार र उपभोक्ता अधिकार जस्ता विषयमा प्रशिक्षण दिनुभएको थियो।
पछाडि आमासँग आएर अंशबन्डा गरेको छ भने कसको सम्पत्ति छोराले लिन खोज्ने?
आमाको सम्पत्ति फेरि लिन।
ए आमा, अब आमा बितेपछिको कुरा गर्नुभयो।
आमा हुँदै।
आमा हुँदा आमा सम्पत्ति त उसले बाटो हिँड्नलाई पनि दिन पाउँछ त्यो त। उसले म दाबी गरेर पाउँछ। बन्डा भइसकेको छ भने बन्डा भएर जग्गा त बाटो हिँड्नलाई दिने नि अधिकार कानुनले दिएको छ, सन्तानलाई दिनुपर्छ भन्ने छैन।
छोराछोरी हुनेले पनि कुन अवस्था राख्न पाइन्छ भन्दाखेरि न्यायिक पृथकीकरण भयो भनेको कानुन बमोजिम छुट्टी भिन्न भयो, सम्बन्ध विच्छेद भयो। सम्बन्ध विच्छेद हुँदा त्यो बच्चाहरू चाहिँ बाउसँग रहने आमासँग रहने फैसला लेखेको हुन्छ। यदि आमासँग रहने भनेको रहेछ भने बाउले राख्न चाह्यो भने चाहिँ राख्न पाउँछ फेरि। यदि बाउसँग त्यो बच्चा रहने भनेको रहेछ भने आमाले राख्न चाहेमा आमालाई चाहिँ भरपूर राख्न पाइन्छ।
ललितपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रूपेन्द्र राज शाक्यले हाम्रो उद्देश्य हरेक नागरिकलाई कानूनी रूपमा सक्षम बनाउने हो भन्नुहुँदै यो कार्यक्रमले वडावासीलाई कानूनी अधिकारबारे जान्न धेरै सहयोग हुने बताउनुभयो।
हामी यसको मुख्य उद्देश्य के भने हाम्रो वडावासीहरूलाई चाहिँ यो देशमा भइरहेका कानुन सम्बन्धी जानोस् र जुन यो फौजदारी र देवकी ऐन सम्बन्धी र अंशबन्दा जस्तै अनि चाहिँ बहुविवाह र अरू लेनदेन र विभिन्न सम्बन्धी चाहिँ हामीले यो जानकारीको लागि आज हामीले यो आधी दिनको कार्यक्रम राखेका हौँ। र यसले गर्दाखेरि चाहिँ हामीले केही भए पनि हाम्रो वडावासीहरूले चाहिँ जानोस् बुझोस् र यो कानुन सम्बन्धी अहिले नयाँ नयाँ कानुन आए सम्बन्धी जानोस् भनेर हामी यो काम राखेका हौँ।
कार्यक्रमको सुन्दरताको रूपमा सहभागीहरूले कानूनका बारेमा आफ्नो जिज्ञासा राख्नु र त्यसको विज्ञबाट जवाफ दिनु रहेको थियो। त्यसैगरी यस वर्ष उत्कृष्ट हुन सफल भएको ज्याठा मिसा पुचलाई वडा अध्यक्ष शाक्यबाट सम्मान समेत गरिएको थियो। सहभागीहरूले यस्ता कार्यक्रमहरू नियमित रूपमा आयोजना गर्नुपर्छ भन्नुहुँदै आफ्ना समस्याहरू समाधान गर्ने उपाय सिक्ने मौका पाएको बताउनुभयो।
यो कानुनको विषयमा थाहा पाउनु पाएकोमा एकदमै खुसी लागेको छ। हामीलाई त्यो व्यवहारिकमा के के काम चाहिन्छ भन्ने चिज चाहिँ सबै थाहा पायो। यसको लागि चाहिँ वडा नम्बर 6 को लागि चाहिँ हामीलाई एकदमै धन्यवाद दिन चाहन्छ हाम्रो तर्फबाट।
यस्तै गरिकन चाहिँ हरेक वडा वडामा, हरेक जिल्ला जिल्लामा समेत पनि यो सीमित ललितपुर महानगरपालिका मात्र नभइकन हाम्रो 75वटा जिल्लामा हामी यस्तै यस्तो सम्पूर्ण व्यक्तिहरूलाई, अझ स्पेसली म भन्छु महिला वर्गहरूलाई धेरै कुराको जानकारी गराउनु चाहिँ सबैजनाको हाम्रो यो 75 जिल्लाको मेयरदेखि लिएर प्रत्येक वडा वडाको अध्यक्षज्यूहरूले यसलाई चाहिँ अगाडि पठाउनु पऱ्यो र हामीलाई जस्तै ज्ञानवर्धनको ट्रेनिङ क्लास दिइदिनु पऱ्यो, यही भन्छु म।
कार्यक्रममा वडा सदस्य तथा 6 वडा स्तरीय मेलमिलाप केन्द्रका संयोजक सुनिल शाक्यले मेलमिलाप भनेको के हो, यो किन आवश्यक छ भन्ने बारे अत्यन्तै सहज र सरल भाषामा प्रशिक्षण दिनुभएको थियो।
साथीहरू लिएर आउन सक्छन्, तर त्यस्ताको कुरा सुनेर मेलमिलाप चाहिँ गरिँदैन। त्यस्ताको केही यहाँ मान्य हुँदैन, किनभने विवादित पक्ष जो छ ती दुईजनाको कुरामा मात्रै मेलमिलापकर्ताले सुन्छ र ती दुईटाको कुरालाई उनीहरूलाई समाधानको लागि आफ्नो समस्या फैलाउनको लागि वातावरण क्रिएट गरिदिन्छ अनि उपायहरू खोज्नको लागि वातावरण क्रिएट गरिदिन्छ र दुईटाले आफ्ना उपायहरूप्रति दुईटा ओके ओके भयो भने र त्यही अनुसारकै समाधान हुन्छ।
वडा सदस्य सुमन महर्जनले कानुन भनेको हतियार जस्तै भएको र चलाउन जानेमा आफ्नो सुरक्षा हुने, नजानेमा आफैलाई पीडा हुने भएकोले कानुनको बारेमा जानकारी हुनु आवश्यक रहेको बताउनुहुँदै सबैलाई धन्यवाद व्यक्त गर्नुभएको थियो।
कानुन पनि एउटा एक प्रकारको हतियार जस्तो हो रे क्या। अब त्यो आफूले चलाउन जान्यो भने चाहिँ आफैलाई सुरक्षा गर्छ, चलाउन जानेन भने चाहिँ आफैलाई हानि गर्छ।
वडा नम्बर 6 का वडा सचिव अधिवक्ता जगतबहादुर कटवालले कार्यक्रम सञ्चालन गर्नुहुँदै कानूनी साक्षरताको महत्व र यसले समुदायमा ल्याउने सकारात्मक परिवर्तनबारे प्रकाश पार्नु भएको थियो।
कानुनले कहिले माफी गर्न सक्दैन। तपाईँले जान्नु भएन, बुझ्नु भएन, थाहा भएन भनेर कानुनले दिँदैन। कानुनले जे लेखेको छ त्यो कार्यान्वयन गर्छ। त्यो भएर हामीले अक्षरशः कानुनका कुराहरू पालना गर्नुपर्ने हुन्छ। त्यसरी संविधान र कानुनको हामीले पूर्ण रूपमा पालना गर्नुपर्छ। राज्यले चाहेको बखतमा हामीले भोलि युद्ध सिद्ध भयो भने हामीले बन्दुक उठाएर हिँड्नुपर्ने हुन्छ राज्यको लागि। र अर्को सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने हाम्रो कर्तव्य हो। हामीले वडामा केही चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड हुँदैछ भन्ने कुरा चाहिँ भएर भने हामी नागरिकको हिसाबले हामीले त्यो संरक्षण गर्ने हाम्रो कर्तव्य हुन्छ।
वडा नम्बर 6 को यस्ता कार्यक्रमहरूले समुदायमा कानुनी चेतनाको स्तर अभिवृद्धि गर्न र सामाजिक न्याय सुनिश्चित गर्न महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने कुरामा दुविधा छैन।